छिटो हिँड, छिटो छिटो हिँड। मलाई हतार भइसक्यो कपिल देवको आश्रममा ज्ञान गुणका कुरा सुन्नु छ मलाई। हिँड छिटो, हिँड छिटो।
हामी हिँड्दैछौँ महाराज।
के गरेको यो? कसले हो यो?
महाराज पेट दुख्यो महाराज।
पेट दुख्यो?
औ महाराज पेट दुख्यो।
खाने बेलामा विचार गर्नुपर्छ। यति खान्छस् अनि पेट दुख्दैन?
औ महाराज पेट दुख्यो।
ल ल बोक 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 बोक।
त्यो डोले बिरामी हुनु हो, अब लिन जाने डोले खोज्न भनेर गए अरू डोलेहरू। जहाँ जड भरत ब्रह्मज्ञानी बसेका थिए उनीलाई यसैले बोक्न सक्छ भनेर जड भरत ब्रह्मज्ञानीलाई लिएर गए।
ओइ त नसक्ने नै होस्,
औ महाराज मैले सकिनँ महाराज।
खाने बेलामा विचार गर्नु। जा, यस्ता यस्तालाई काम छैन यो। जा, अरू डोले हो, अरू कोही डोले पाउँछ कि गाउँमा गएर खोजेर लिएर आऊ, जाऊ।
हजुर हस्
मलाई यहाँ ढिला भएको बेलामा।
हस् महाराज हस् हस्। ओ केटा यतैपट्टि यतापट्टि। ओइ हेर त यहाँ कोही बसे जस्तो छ। हो यसलाई लिएर हो यसलाई यहाँ बसेको छ नि। यतापट्टि यता पछाडि। हो हो कता गयो? ओ यता यता बिचतिर बिचतिर। हो यता भिडतिर हेर त भिडतिर। ओ त्यहाँ टोपी लगाएर बसेको छ नि।
दिपेश
औ ल केटा
यसलाई बोकेर लानु पर्ने छ। अब यसले के बोक्छ र?
हिँड हिँड हिँड, हाम्रो महाराजको डोली बोक्न यसैले सक्छ। हिँड हिँड।
ए अलि राम्रोसँग समाउ न, त्यति बल पनि छैन कि क्या? त्यति कस्तो रहेछ।
होइन, यो त पेट दुखेर बिरामी भनेको थियो, फेरि बोकेर आयो। जा, हामीले अर्कै डोले यहाँ बोकिरहेको छ। जा जा जा, आइज। हिँड हिँड, हाम्रो महाराजको डोली बोक्नुपर्छ कि हिँड?
किन च्याचुकी पारेको यसरी? अलि राम्रोसँग
हाम्रो महाराजको डोली बोक्नु छ क्या? हिँड, डोला पुगेन।
लिएर गए जड भरतले यिनीलाई सत्यको अवतार पाल्कीमा बस्नु।
छिटो गर।
हेर्नुहोस् महाराज, यो देख्नका ठुला दीर्घ महाराज, यसले त एक्लै बोक्न सक्छ, अब त हामी पनि चाहिँदैन होला, ल बोक पाल्की भन्न लागे।
यसपालि चाहिँ अलिक गजबकै मान्छे ल्याए जस्तो छ। ल डोलीहरू अब छिटो गरेर डोली उचालिहाल त, मलाई एकदम हतार भइसक्यो।
ल ल साथी हो, ल ल ल।
यता आएर बोक, अगाडि आएर बोक भनेको सुन्नुहोस्। अहिले लाठीले हान्छ नि। ल राम्रोसँग
अरू डोलेहरूले उल्टो पाल्की काँधमा हाले।
किन लोटाएको फेरि यसरी? बोक्न आउँदैन कि क्या होइन?
यो भर्खरै भर्ती भएको प्रभुदेव देख्नका ठुला तिग्रा बोक्न सकेन पाल्की। हल्लियो महाराज भन्नुभयो। राजा रौगणले त्यही बेलाबाट टाउकोमा छडी काँधमा लात्तर बजाइदिनु भएको थियो। अनि राजा रौगणतिर फर्केर जड भरत ब्रह्मज्ञानी भन्न लाग्नुभयो, चामल पिनेपछि पिठो, पिठो पिनेपछि मैदा, मैदा जति पिने पनि मैदाको मैदा, अब यो भन्दा मसिनो हुने ठाउँ रहेनछ, मलाई के भयो? अनि भगवान आज्ञा गर्नुहुन्छ, हो हजुरले बोलेको भाषा मैले बुझ्न सकिनँ भन्नुभएको थियो। कसौडीमा चामल राखेपछि अग्नि प्रकोप गरे मात्र त्यसको भित्र तक पाक्न सक्छ, नत्र जस्ताको तस्तै भनिदिनु भयो। ओहो महाराज, मलाई यसरी जवाफ लगाउनेवाला कोही पनि थिएन। तपाईँ ब्राह्मण हुनुहुन्छ कि के हो? हेर्दा जनै लगाए जस्तो छ, मलाई कसैको डर लाग्दैन, तर ब्राह्मणको अपमान भएको साह्रै डर लाग्ने हुनाले राजा रोगण भन्न लाग्नुभयो, यो भाषा मैले बुझ्न सकिनँ। ओ पाल्की थाम थाम, यो भाषा मैले बुझ्न सकिनँ, ब्राह्मण जस्तो लाग्छ। नाहं विसङ्के सुरराज वज्रङ्गे नत्र शिशुणस्यमस्य दण्डः नाग्नारति सोमानिलपि तपासात् सङ्गी प्रसन्न ब्रह्मकुला भवान। मलाई शिवजीको त्रिशूलदेखि पनि डर लाग्दैन, विष्णुको सुदर्शन चक्रदेखि पनि मलाई डर लाग्दैन, यमराजको कालदण्डदेखि पनि मलाई डर लाग्दैन, तर ब्राह्मणको अपमान भएको साह्रै डर लाग्ने हुनाले हजुर ब्राह्मण हुनुहुन्छ कि के हो भन्दा ठिकै छ नि मेरो महाराज भन्नुभयो। राजा रौगणतिर फर्केर भरतले हजुरले बोलेको भाषा मैले बुझिनँ। चामल पिनेपछि पिठो, पिठो पिनेपछि मैदा, मैदा जति पिने तापनि मैदाको मैदा भन्नुभयो नि मेरो प्रभु भनेर सोधिबक्सिएको खण्डमा हजुर कहाँको राज्य गर्नुहुन्छ? भारतवर्ष। भारतवर्ष कसरी भयो? अघि भरत राजाले राज्य गरिएको भारतवर्ष हो। हो त्यो भरत भनेको मै हुँ। त्यतिखेर म चामल भएँ, मैले राज्य गरेको हुनाले देवघाटमा तपस्या गर्न गएँ, मृगको पाठो आयो, मृग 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 हा मृग भनेर शरीर त्याग गरेको हुनाले मृग भरत भएँ। अनि त्यहाँबाट त्यो शरीर त्यागे कर्मिष्ठी ब्राह्मणका घरमा नौ भाइ छोरा मध्येमा कान्छो भएर जन्मिए, जड भरत भएँ, पिठो भएँ, मैदा भएँ। अनि दाजुभाइहरूले चुटे पिटे मैदानी भई, बाँदर हेर्न खेत खन्न पठाए मैदानी भई, काम गर्न जानेन घरबाट निकालिदिए मैदानी भई, यवनको राजाले मार्न भनेर लिएर गयो मैदानी भई, तपाईँको पाल्की बोके मैदानी भई, हिँड्न जानेन टोले भन्नुभयो, काँधमा छडी लात्ताले पड्काइदिनु भयो मैदानी भई। योभन्दा म सुनाउने ठाउँ रहेनछ, अब मलाई के भयो? ओहो हजुर जड भरत ब्रह्मज्ञानी महाराज हुनुहुँदो रहेछ, जानेन शरण तन्तमान देव। ठिकै भयो मेरो महाराज, मैले जानिनँ, मलाई माफ गर्नुहोला। अनि हजुरले अर्को भाषा बोलिबक्सेको थियो, कसौडीमा चामल राखेपछि अग्नि प्रकोप गरे मात्र भित्र त पाक्न सक्छ, नत्र जस्ताको तस्तै भन्नुभयो। त्यो चाहिँ के हो भन्दा राजा रौगणतिर फर्केर भरत भन्न लाग्नुभयो, यो चाहिँ मैले हजुरलाई भने हो। हजुर ज्ञानी हुनुहुन्छ, ध्यानी हुनुहुन्छ, सर्वान्तर्यामी बत्तीसै लक्षणले परिपूर्णयुक्त हुनुहुन्छ मेरो महाराज, तर जति कुरा गरे पनि तपाईँलाई आत्मज्ञान रहेनछ। हेर्नुहोस्, तपाईँको पनि आत्मा, मेरो पनि आत्मा, प्रजाको पनि आत्मा, धनीको पनि आत्मा, गरिबको पनि आत्मा, राजाको पनि आत्मा, चराचर प्राणीको आत्मा। तपाईँका अरू डोलेहरूलाई जहाँ कुल्चिदिए तापनि हुन्थ्यो, जति किरा फट्याङ्ग्रा मार्दा पनि हुन्थ्यो, तर म जड भरत ब्रह्मज्ञानी भएका कारणले त्यो तपाईँको पाल्कीमा कुल्चिँदा मरेका कमिलाको पाप मलाई पनि लाग्ने, तपाईँलाई पनि लाग्ने भएका कारणले गर्दा कतै मैला पाप लाग्छ कि भनेर मैले जब पाइला छलेर टेक्दा तपाईँको पाल्की हल्लियो। चैतन्यका हिसाबले त तपाईँले ठुला तिग्रा पनि देख्नुभयो, बलियो पनि देख्नुभयो, तर आत्मज्ञानको कुरा चाहिँ परे राख्नुभयो। तपाईँलाई आत्मज्ञान चाहिँ रहेनछ। हेर्नुहोस्, चराचर प्राणीको आत्मा एकै हो, यो सबैभन्दा ठुलो तपाईँलाई आत्मज्ञान रहेनछ। तन्त्र मन्त्र यन्त्र शक्ति सबैभन्दा ठुलो शक्ति भनेको आत्मज्ञान। आत्मज्ञानको बोध गराउनु पर्यो है भन्दै जड भरत ब्रह्मज्ञानी भन्न लाग्यो, तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान।
तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान।
ध्यानद्वारा सिद्ध हुन्छ नि आत्मज्ञान।
तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान। तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान।
ध्यानद्वारा सिद्ध हुन्छ नि आत्मज्ञान।
ध्यानद्वारा सिद्ध हुन्छ नि आत्मज्ञान। जय हो हरि बोल। आहा राधे।
तपाईँलाई आत्मज्ञानको बोध गराउनु पर्यो। अब जाउँ, अब म पाल्कीमा पनि बस्दिनँ, हजुरसँगै जान्छु कपिल मुनि आश्रममा भनेर राजा रौगण र भरत आज कपिल मुनि आश्रममा प्रभुको सवारी भयो भन्ने सम्बन्धको कथा यस अध्यायबाट विस्तार गरियो। जय बोलो श्रीमद् भागवत श्री महापुराण की लक्ष्मी नारायण भगवान की गौर भरत महादेव की जय।
जय। जय। जय।
होस्। सचिवालयबाट प्राप्त विवरण अनुसार।